चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ नेपालबाट साङ्गीतिक कार्यक्रम लिएर जापान पुगेको 18 दिनपछि नेपाल फर्किएकी छिन्। जापानको बसाई सुखदमै रह्यो भन्दै नेपाल आइपुगेपछि यसरी जापानमा बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत उहाँ मलाई बोलाउनु हुने पदाधिकारीज्यूहरू संस्थापकज्यूहरूलाई समेत धन्यवाद प्रकट गर्न भ्याएकी छिन्। दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङले लेखेको फेसबुकबाट जापानको 18 दिन बसाई सकेर नेपाल फर्किसकेको केही जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रकी सबैकी सर्वप्रिय लोकदोहोरी गायिका निर्जला गुरुङ नेपालबाट साङ्गीतिक कार्यक्रम बोकेर जापान पुगेकी थिइन्। जापानको 18 दिनको बसाई सकेर नेपाल आइपुगेकी छु। धन्यवाद नवलपुर समाज जापानका अध्यक्ष सूर्य सापकोटा दाई, पवन दाई लगायत सबै टिमलाई र मलाई जति पनि जापानमा रहनु झेल नेपाली सङ्घ संस्थाले सम्मान दिनुभयो यहाँहरूलाई सम्पूर्णमा आभारी छु भन्दै यसरी फेसबुकबाट नै नामै तोकेर धन्यवाद गर्न भ्याएकी छिन्। हो, नेपालकै चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ भन्ने बित्तिकै देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल गायिका निर्जला गुरुङ भर्खरै मात्रै जापानको कार्यक्रम सकेर नेपाल फर्किएकी छिन्। नेपाल फर्किन साथ जापानको 18 दिनको बसाई सकेर नेपाल आइपुगेकी छु। उहाँ बसुन्जेल सुखदमै रहियो। उहाँ जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्थ्यो, तीज विशेष कार्यक्रम सकेर नेपाल फर्किएकी छु। दसैँ र तिहार नेपालमै मनाउनेछु भन्न भ्याएकी गायिका निर्जला गुरुङले नवलपुर समाज जापान, बिहुकोट समाज जापान, गोर्खाली दाजुभाइ, भोजगुरुवा कामता, नेप हब अबिको, सीता रेस्टुरेन्ट, 12 काँडे, तमुदी जापान, दुध पोखरी तमु समाज जापान, गुरुङ समाज जापान, नेपाल फेस्टिभल सोमारी लगायतका सम्पूर्ण कार्यक्रम सकेर नेपाल फर्किएकी छिन् गायिका निर्जला गुरुङ। आयोजक टिमप्रति धन्यवाद प्रकट गर्न भ्याएकी गायिका निर्जला गुरुङले केही समय उहाँ बिताएको र उहाँ उपस्थित हुनुभएका सहकर्मी साथीहरूलाई समेत धन्यवाद गर्न भ्याएकी हुन्।